आउनुहोस्, सबैभन्दा पहिला जापानको एउटा सानो गाउँ हेरौँ। निगाता केन अथवा निगाता जिल्लाको नामिउ ओनुमा भन्ने यो क्षेत्र उपत्यका जस्तो छ अथवा उपत्यका नै हो। जापानमा गर्मी छल्नको लागि मानिसहरू यस क्षेत्रतिर आउने गर्छन्। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईँलाई जापानको गाउँ देखाउँदै भन्दैछु। मिनासान कोनिचिवा, सबैजनालाई नमस्कार। आज हामी JLPT N5 lesson 7 मा भएका 30 भन्दा बढी जापानिज शब्दहरू पढ्नेछौँ। ती 30 भन्दा बढी जापानिज शब्दहरूको वाक्य समेत बनाउनेछौँ। प्रत्येक शब्द र वाक्यको नेपालीमा अर्थ समेत प्रष्ट पारिएको छ। भिडियोलाई पुरा हेर्नुहोला। महत्त्वपूर्ण लागेका शब्दहरू, वाक्यहरू तपाईँले टिप्न पनि सक्नुहुनेछ। तपाईँको एक क्लिकले मलाई अझ हौसला मिल्नेछ यस्तै प्रेरणादायी ज्ञानमूलक भिडियोहरू ल्याउनको लागि। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्नुहोस् भन्दै आजको विषयमा प्रवेश गरौँ। आजको पहिलो शब्द छ आगेमास। आगेमास भनेको दिनु। पुरेजेन्तो ओ आगेमास। पुरेजेन्तो ओ आगेमास भनेको उपहार दिन्छु भनेको हो। पुरेजेन्तो ओ आगेमास, उपहार दिन्छु। मोराइमास। मोराइमास भनेको पाउनु। सेन्सेई नि होन ओ मोराइमासिता। सेन्सेई नि होन ओ मोराइमासिता भनेको शिक्षकबाट किताब पाएँ भनेको हो। यसमा ता फर्म लागेको छ। ता फर्म लाग्नु भनेको पहिले नै पाइसकेको भन्ने अर्थमा बुझिन्छ। सेन्सेई नि होन ओ मोराइमासिता, शिक्षकबाट किताब पाएँ। तपाईँ पनि सँगसँगै दोहोऱ्याउनुहोस् है। सेन्सेई नि होन ओ मोराइमासिता, शिक्षकबाट किताब पाएँ। त्यस्तै गरेर अर्को शब्द छ खासीमास। खासीमास भनेको उधारो दिनु। खासीमास। तोमोदाची नि खासा ओ खासीमास। तोमोदाची नि खासा ओ खासीमास भनेको साथीलाई छाता उधारो दिन्छु। तोमोदाची नि खासा ओ खासीमास भनेको साथीलाई छाता उधारो दिन्छु। मैले यही भिडियोमा साना साना क्लिपहरू पनि राखेको छु, जुन चाहिँ जापान चिनाउने ठाउँहरू, जस्तै जापानको निगाता केन अथवा निगाता जिल्ला केन भनिन्छ। निगाता केनको नामियो ओनुमा भन्ने ठाउँको बारेमा केही सानो सानो क्लिपहरू राखेको छु। यो तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्। यस्ता खालका भिडियो, साना साना क्लिपहरू, यो ठाउँहरू चिनाउने क्लिपहरू राख्दा राम्रो कि अथवा कस्तो खालको राख्दा राम्रो, सुझाव गर्नुहोला। अब अर्को शब्द छ खारीमास। खारीमास भनेको उधारो लिने अथवा उधारो लिनु। एनपिचु ओ खारीमासिता, पेन्सिल उधारो लिएँ। तपाईँ पनि भन्नुहोस् त, एनपिचु ओ खारीमासिता, पेन्सिल उधारो लिएँ। ओसिए मास। ओसिए मास भनेको सिकाउनु अथवा बताउनु, दुइटै अर्थ बुझिन्छ। ओसिए मास। ओसिए मास भनेको सिकाउनु अथवा बताउनु। जिउसो ओ ओसिए मास। जिउसो ओ ओसिए मास भनेको ठेगाना बताउँछु। ठेगाना बताउँछु भन्नको लागि जिउसो ओ ओसिए मास भनिन्छ। तपाईँ पनि भन्नुहोस् त, जिउसो ओ ओसिए मास। अर्को शब्द छ सिक्नु अथवा नाराइमास। नाराइमास भनेको सिक्नु। निहोङ्गो ओ नाराइमास। निहोङ्गो सिक्छु अथवा जापानी भाषा सिक्छु। निहोङ्गो भनेको जापानिज भाषा। अब सँगै भनौँ ल, निहोङ्गो ओ नाराइमास, जापानिज भाषा सिक्छु। खाकेमास। खाकेमास भनेको फोन गर्नु अथवा देनवा भनेको चाहिँ फोन हो। खाकेमास भनेको फोन गर्नु भन्ने बुझिन्छ। तोमोदाची नि देनवा ओ खाकेमास भनेको साथीलाई फोन गर्छु भनेको हो। तपाईँ पनि सँगै भन्नुहोस् त, तोमोदाची नि देनवा ओ खाकेमास हो। यसरी नै अभ्यास गर्नुहोस्। ते भनेको हात। ते दे खाकीमास। ते दे खाकीमास भनेको हातले लेख्छु भनेको हो। ते दे खाकीमास, हातले लेख्छु। हाँसी। हाँसी भनेको चपस्टिक अथवा बाँसको बनाइएका दुईटा कप्टेरा हुन् साना साना। यसैको सहायताले जापानिजहरूले चाहिँ खानेकुराहरू खान्छन्। म पनि चपस्टिकले खाना खान्छु भन्नु पर्यो भने हाँसी दे गोहान ओ ताबेमास भन्नु पर्यो। हाँसी दे गोहान ओ ताबेमास, चपस्टिकले खाना खान्छु। तपाईँ केले खाना खानुहुन्छ कमेन्टमा लेख्नुहोस् है त। सुपुन। सुपुन भनेको चम्चा। सुपुन दे कारे ओ ताबेमास। सुपुन दे खारे ओ ताबेमास भनेको चम्चाले कारी खान्छु अथवा तरकारी खान्छु भनेको हो। फुओकु। फुओकु भनेको काँटा। फुओकु दे पासुता ओ ताबेमास। फुओकु अथवा काँटाले पास्ता खान्छु। फुओकु दे पास्ता ओ ताबेमास, काँटाले पास्ता खान्छु। नाइफु। नाइफु भनेको छुरा। नाइफु दे निक्कु ओ किरिमास।
छुराले मासु काट्छु। हासामी, हासामी भनेको कैँची। हासामी दे खामी ओ किरिमास, कैँचीले कागज काट्छु। हासामी दे खामी ओ किरिमास, कैँचीले कागज काट्छु। वापुरो, वापुरो भनेको वर्ड प्रोसेसर अथवा कम्प्युटरमा काम गरिने वर्ड प्रोग्राम हो। वापुरो दे सिगोतो ओ सिमास, वापुरो दे सिगोतो ओ सिमास भनेको वर्ड प्रोसेसरले काम गर्छु अथवा वर्डमा बसेर वर्डमा काम गर्छु भनेको हो। पासोकोन, पासोकोन भनेको कम्प्युटर। पासोकोन दे मेरु ओ खाकिमास भनेको कम्प्युटरमा इमेल गर्छु भनेको हो। पासोकोन दे मेरु ओ खाकिमास। पान्ची, पान्ची भनेको होल पञ्च अथवा पन्चिङ मेसिन भन्ने बुझिन्छ। पन्चिङ मेसिन। पान्ची दे खामी नि आना ओ आकेमास, होल पञ्च अथवा पन्चिङ मेसिनले कागजमा प्वाल पार्छु। खामी, खामी भनेको कागज। खामी नि ए ओ खाकिमास, कागजमा चित्र बनाउँछु। ए भनेको चित्र, फेरि नक्सा चाहिँ होइन, नक्सालाई चाहिँ चिजु भनिन्छ। खामी नि ए ओ खाकिमास। पुरेजेन्तो, पुरेजेन्तो भनेको उपहार। तान्ज्यौबिनी पुरेजेन्तो ओ मोराइमासिता, जन्मदिनमा उपहार पाएँ। तान्ज्यौबिनी पेरेजेन्तो ओ मोराइमासिता, जन्मदिनमा उपहार पाएँ। अर्को शब्द छ निमोचु। निमोचु भनेको सामान। निमोचु ओ हाकोबिमास, निमोचु ओ हाकोबिमास भनेको सामान बोक्छु भनेको हो। तपाईँ पनि सँगसँगै भन्नुहोस् त, निमोचु ओ हाकोबिमास, निमोचु ओ हाकोबिमास, सामान बोक्छु। ल ठिक छ। ओखाने, ओखाने भनेको पैसा। ओखाने ओ हाराइमास, ओखाने ओ हाराइमास भनेको पैसा तिर्छु भनेको हो। तपाईँले पनि कसैलाई पैसा तिर्नु छ भने ओखाने ओ हाराइमास भनिदिनुहोस् अबदेखि। किप्पु, किप्पु भनेको टिकट। किप्पु ओ खाइमास, किप्पु ओ खाइमास भनेको टिकट किन्छु भनेको हो। अब के को टिकट किन्ने हो त्यो चाहिँ तपाईँ आफैले बुझ्नुहोला। किप्पु ओ खाइमास। चिची, चिची भनेको बुवा। चिची वा गिङ्क्यो इन देश, चिची वा गिङ्क्यो इन देश भनेको बुवा ब्याङ्कको कर्मचारी हुनुहुन्छ अथवा बुवा ब्याङ्कमा काम गर्नुहुन्छ भनेको हो। हाहा, हाहा भनेको आमा। हाहा वा सेन्सेई देश, हाहा वा सेन्सेई देश भनेको आमा शिक्षक हुनुहुन्छ अथवा आमा शिक्षक हो भनेको हो। ओतो उसान, ओतो उसान भनेको अरूको बुवा। अरूको बुवालाई भन्नुपर्दाखेरि चाहिँ ओतो उसान भनिन्छ, आफ्नो बुवालाई चाहिँ चिची भनिन्छ। तोमोदाची नो ओतो उसान वा इस्या देश, साथीको बुवा डाक्टर हुनुहुन्छ। तोमोदाची भनेको साथी, इस्या भनेको डाक्टर। ओखा आसान, ओखा आसान भनेको अरूको आमा। आफ्नो आमालाई हाहा भनिन्छ भने अरूको आमालाई ओखा आसान भनिन्छ। ओखा आसान वा उचिनी इमासका, ओखा आसान वा उचिनी इमासका भनेको आमा घरमा हुनुहुन्छ भनेर चाहिँ अरूलाई सोधेको, साथीलाई सोधेको। मौ, मौ भनेको पहिले नै। मौ सुकुदाई ओ सेमासिता, पहिले नै गृह कार्य गरिसकेको छु। तपाईँको चाहिँ होमवर्क बाँकी नै होला है, गरिहाल्नुहोस्। मैले चाहिँ पहिले गरिसकेको छु। मौ सुकुदाई ओ सेमासिता। मादा, मादा भनेको अझै। मादा सिकुदाई ओ सितै मासेन, अझै गृह कार्य गरेको छैन। अघि त ढाँटेको मात्रै रहेछ क्यार। मादा सुकुदाई ओ सितै मासेन, अझै गृह कार्य गरेको छैन। अर्को शब्द छ कोरेखारा। कोरेखारा भनेको अबदेखि। कोरेखारा बेङ्क्यो सिमास, अबदेखि पढ्नेछु। कोरेखारा बेङ्क्यो सिमास, अबदेखि पढ्नेछु। तपाईँ के गर्नुहुन्छ, पढ्नुहुन्छ कि पढ्नुहुन्न त? कोरेखारा बेङ्क्यो सिमास। सुतेकी देश्ने, सुतेकी देश्ने भनेको राम्रो रहेछ भनेर भनेको हो। सोनो साचुवा सुतेकी देश्ने, त्यो कमिज राम्रो रहेछ। सोनो साचुवा सुतेकी देश्ने, त्यो कमिज त राम्रो रहेछ। इरास्याई, इरास्याई भनेको स्वागत छ भनेको हो। इरास्याई दोजो आगेत्ते कुदासाई भनेको स्वागत छ, कृपया भित्र पस्नुहोस् भनेको हो। तपाईँ पनि भन्नुहोस् त, कोही पाहुना आयो भने के भन्नुहुन्छ? हो, तपाईँ पनि इरास्याई दोजो आगेत्ते कुदासाई भन्नुहुन्छ। सिचुरे सिमास, सिचुरे सिमास भनेको माफ गर्नुहोस् भनेको हो। सिचुरे सिमास खायरी मास भनेको माफ गर्नुहोस्, म फर्किहाल्छु भनेको। खायरी मास भनेको चाहिँ फर्किनु, घर फर्किनु भन्ने बुझिन्छ। जस्तो घरबाट कतै नजा भन्दै हुनुहुन्थ्यो, तर होइन म फर्किहाल्छु भन्नको लागि चाहिँ खायरी मास भन्नु पर्यो। अनि अब त्योभन्दा अगाडि चाहिँ माफ गर्नु होला भन्नु पर्यो भने सिचुरे सिमास पनि भन्न सकियो। सिचुरे सिमास खारी मास भनेपछि माफ गर्नुहोस् म फर्किहाल्छु भनिन्छ यसरी। तपाईँलाई धन्यवाद। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझ धेरै जापानिज भिडियोहरूको लागि हामीसँगै रहनुहोला जापान ड्रिम जेडीमा। फेरि भेटौँला, बाई।